फर्स्ट टाइम यो मेरो फुलहरू चाहिँ उदयपुर जाँदैछ साथीहरू। कस्तो मजाले फुल्यो। यस्तो खालको लागिर लाग्छ कि अब चाहिँ बिरुवाहरू चाहिँ यति नै बाँकी रह्यो। अट्छ होला सोचिरहेको त नअट्दो रहेछ साथीहरू। यस्तो दामी देखिन्छ कि साथीहरू, यस्तो दामी देखिन्छ कि यतापट्टिको साइडबाट है। हेर्नुहोस् है साथीहरू, यो चाहिँ डेन्थस भयो, यो चाहिँ लोकल जेरेनियम। जरा चाहिँ मजाले हालिसक्यो है। मजाले फुल्दो रहेछ। यो चाहिँ मेरो सिङ्गल एउटा मात्र फुल्छ कि। अब सुरुचोटिमा चाहिँ मजाले भिज्ने गरेर हालिदियो भने चाहिँ। साथीहरू, म चाहिँ यहाँ फुल प्याक गर्दैछु, यता देख्न सक्नुहुन्छ। यो खासमा मैले यो के भन्छ अरे, पत्रिकाले प्याक गर्न लगाएको, यसमा अटेन क्या साथीहरू, त्यही भएर चाहिँ मैले यत्तिकै हालिदिन लगाएको। यो चाहिँ मेरो फर्स्ट टाइम यो मेरो फुलहरू चाहिँ उदयपुर जाँदैछ साथीहरू। अनि उहाँ सिस्टरले चाहिँ टिकटक मार्फत अर्डर गर्नुभएको है। मैले चाहिँ फर्स्ट टाइम पठाउन लागेको कि साथीहरू, किनभने यो कुरियरहरूले पनि लान नखोज्दो रहेछ क्या टाढा टाढातिर। त्यही भएर चाहिँ मैले गाडीमै हालेर पठाइदिन लागेको छु। राम्रोसँग पुगोस् मेरो यो फुलहरू चाहिँ साथीहरू। म चाहिँ यत्तिकै हालिदिन्छु है। यता पनि छ यो मसिनोहरू। यो दुईटा चाहिँ सिस्टरलाई मेरो तर्फबाट के भन्छ अरे, गिफ्ट है साथीहरू। यो चाहिँ डेन्थस भयो, यो चाहिँ लोकल जेरेनियम। अनि यो दुईटा नि छ साथीहरू। यो एउटा मात्रै त अट्दो रहेछ सबै। हामी चाहिँ जाँदैछौँ साथीहरू, एउटै कार्टुनमा अट्छ होला सोचिरहेको त नअट्दो रहेछ साथीहरू, त्यही भएर चाहिँ दुईटा कार्टुनमा हालिदिएको छु है। हामी चाहिँ जाँदैछौँ अब बस पार्कतिर है, अनि हेर्दै गर्नु होला। त्यस्तै हातले छुटाइदियो त खतरा रहेछ त। यहाँ छ साथीहरू एउटा चाहिँ, हाम्रो चाहिँ यो डोरी नभएर के। साथीहरू, हामीले चाहिँ के भन्छ अरे, फुल पुऱ्याएर नि आइसक्यो है साथीहरू। अनि उहाँ सिस्टरले चाहिँ कति माया गरेर मलाई चाहिँ पठाइदिनु पठाइदिनु भन्नुभएको थियो नि त साथीहरू। अनि त्यसपछि हाम्रो यो फुलहरू चाहिँ कुरियरहरूले पनि लान नखोज्दो रहेछ के, अनि अलि रिस्क हुन्छ नि त साथीहरू। अनि के भन्छ अरे, अरू सामान भएको भए त ठिकै हुन्थ्यो, यो फुलहरू चाहिँ लान नखोज्दो रहेछ। त्यही भएर चाहिँ हामीले चाहिँ गाडीमै पठाइदियौँ है। अनि अब बिहानको कति बजी पुग्छ, अहिले यहाँबाट 4 बजी हिँड्यो भनेपछि बिहानको कति बजी, 5 बजीतिर पुग्छ अरे साथीहरू। अनि त्यही हो, हामीले चाहिँ फुल पुऱ्याएर पनि आइसक्यो अहिले चाहिँ घरमा है। अनि मेरो जेरेनियम चाहिँ साथीहरू यहाँ यतापट्टिको साइडबाट चाहिँ यस्तो दामी देखिन्छ कि साथीहरू, यस्तो दामी देखिन्छ कि यतापट्टिको साइडबाट है। हेर्नुहोस् न, सबै मिक्स कलर छ नि त साथीहरू, हेर्दा नि कस्तो राम्रो देखिन्छ कि। यहाँबाट चाहिँ यस्तो देखिन्छ साथीहरू, यस्तो मजाको है। यहाँ साइडबाट चाहिँ है, हेर्नुहोस् न, वाउ, कस्तो मजाले फुलेछ मेरो जेरेनियमहरू चाहिँ, हेर्नुहोस् न। यो फुलहरू हेरेर चाहिँ यस्तो आनन्द हुन्छ साथीहरू, मनै आनन्द हुन्छ है। हेर्नुहोस् त कस्तो मजाले फुलेछ, एक अर्कालाई नै डिस्टर्ब हुने गरेर क्या। हेर्नुहोस् न कस्तो टल्केको हौ। यिनीहरू चाहिँ सबै सिडबाट सारेको हो कि साथीहरू, यो लाइनको चाहिँ। हजुरहरूलाई मैले सधैँ नै भनिरहेको नै हुन्छु साथीहरू। र यो क्यालान्चोए पनि मजाले फुलेछ। अनि त्यसपछि यो ग्रो ब्यागको पनि मजाले फुलेछ साथीहरू, हेर्नुहोस् न, यो पनि मजाले फुलेछ है। अनि यो चाहिँ अघि बिहान मैले सारेको साथीहरू कटिङ। यो चाहिँ अस्ति मैले हाम्रो आन्टीको घर जाने बेलामा आन्टीको घरबाट दुईटा, अनि यो चाहिँ यो दुईटा चाहिँ भाउजूनिरबाट ल्याएको हो कि साथीहरू। मैले चाहिँ भाउजूलाई चाहिँ पहिला मबाट मेरो यहीँबाट लैदिएको मैले नै। अनि मेरोमा चाहिँ यहाँ मासियो त्यो कलरको चाहिँ मैले ओरेन्ज कलरको भाउजूनिर चाहिँ अलिक धेरै नै रहेछ कि साथीहरू, त्यही भएर चाहिँ ओरेन्ज कलर र यो के भन्छ अरे रेड र रेडमा व्हाइट, माथि चाहिँ व्हाइट हुन्छ क्या, अलिकति रेड र व्हाइटको भेरिएसनमा हो कि साथीहरू यो चाहिँ। अनि मैले चाहिँ यो ल्याएँ है साथीहरू। यो चाहिँ लोकल हो, अरू चाहिँ सबै हाइब्रिड हो क्या। अनि यो चाहिँ ह्याङ्गिङ, यो चाहिँ आन्टीको घरबाट ल्याएको मैले हिजो है। यो चाहिँ ह्याङ्गिङमा हो साथीहरू, पिङ्कमा ह्याङ्गिङमा है। अब यो पनि मजाले सर्छ, सर्न त सर्छ साथीहरू, तर जराहरू पलाउनलाई चाहिँ अलिक धेरै टाइम लाग्छ यिनीहरूको चाहिँ, सर्न चाहिँ मजाले सर्छ फेरि। अब चाहिँ साथीहरू मेरो जेरेनियमको बिरुवाहरू चाहिँ यति नै बाँकी रह्यो। यो ठुलो ग्रो ब्यागको चाहिँ है यति नै छ बाँकी। यो चाहिँ ह्याङ्गिङमा भयो यो तिनवटा चाहिँ, यो तिनवटा ग्रो ब्यागको चाहिँ ह्याङ्गिङ डार्क रेडमा, अनि यो चाहिँ के भन्छ अरे रेड र व्हाइटको भेरिएसनमा, अनि यो चाहिँ पिङ्कमा। यिनीहरू चाहिँ कुन कुन कलर हो, अझै कलर निस्किनै बाँकी छ साथीहरू। यो पनि ह्याङ्गिङमै हो साथीहरू। यो चाहिँ मेरो घरकै लागि हो साथीहरू। यिनीहरू चाहिँ सबै मेरो घरको लागि हो। अनि मेरो यो देन्थस भयो, हेर्नुहोस् न यो देन्थस, आहा, अब यो सबै फुलिसकेपछि त क्या दामी देखिन्छ साथीहरू। हेर्नुहोस् न कोपिलाहरू कति धेरै लाग्दैछ के। यहाँ भयो जेरेनियम। अनि यो पनि पिङ्क र व्हाइटकै भेरिएसनमा जस्तो लाग्छ कि साथीहरू मलाई चाहिँ पाते हेर्ने बेलामा चाहिँ। यो चाहिँ लोकलमा है। अनि यिनीहरू चाहिँ हाइब्रिड रेडमा मजाले फुल्छ यो पनि। अनि यो चाहिँ डार्क रेडमा, अनि यो पनि ह्याङ्गिङमा साथीहरू। अनि यो चाहिँ लोकल व्हाइटमा साथीहरू है। यहाँ चाहिँ यो ग्रो ब्यागमा चाहिँ साग रोपेको साथीहरू, अब चाहिँ नहुँदो रहेछ यो साग चाहिँ, लाइकिरा लाग्दो रहेछ कि साथीहरू। हेर्नुहोस् न यो कति धेरै लाइकिराहरू लागेको कि यो क्यामेरामा चाहिँ देखिँदैन होला है। यस्तो खालको लाइकिरा लाग्छ कि अब चाहिँ लाग्दो रहेछ। फुल पनि खेल्न लागेछ साथीहरू। यहाँ चाहिँ यस्तोको बिचबिचमा चाहिँ मैले जेरेनियमको कटिङहरू चाहिँ यसरी सारिदिएको हुन्छु कि साथीहरू। यहाँ पनि छ है, यहाँ पनि छ। यो चाहिँ मजाले सरिसक्यो रहेछ है साथीहरू है। हेर्नुहोस् न यो चाहिँ मजाले सरिसक्यो रहेछ। अनि यहाँ पनि देखेको थिएँ अघि सानो कस्तो, यहाँ पनि छ कि साथीहरू एउटा जेरेनियमको बिरुवा कटिङहरू। अनि यो चाहिँ मेरो व्हाइट कलरको फुल्ने लिल्ली प्लान्ट, लिल्ली फुल हो कि साथीहरू, लिल्ली फ्लावर हो। अहिलेसम्म त कोपिला लागिसक्नु पर्ने हो कि र अहिलेसम्म यस्तो भइरहेको मेरो चाहिँ। हेर्नुहोस् न, यस्तो चाहिँ डबलमा नि हुँदो रहेछ नि साथीहरू, कस्तो मजाले फुल्दो रहेछ। यो चाहिँ मेरो सिङ्गल एउटा मात्र फुल्छ कि, अग्लो भएर जान्छ तर एउटा मात्र फुल्छ फेरि। यहाँ चाहिँ क्रिसमस क्याक्टस फुल्दैछ भर्खर, अस्ति एकलट मजाले फुल्यो अनि फेरि फुलिरहेछ भनेर साथीहरू। यो चाहिँ मेरो लालुपातेको कटिङ चाहिँ मैले यहाँ सारिदिएको थिएँ साथीहरू, बल्ल यतिखेरतिर पो बल्ल फुल्न सुरु भइरहेको यो चाहिँ। साथीहरू यो गमला चाहिँ मेरो यत्तिकै खाली छ कि साथीहरू। यो चाहिँ हाम्रो दिदीको घरबाट ल्याएको, त्यसले चाहिँ हेर्नु न साथीहरू यो गमलामा धुप गाड्ने भएर हेर्नु, धुपले सबै डढाइदिएर गमला चाहिँ यस्तो भयो है। तलतिर चाहिँ सधैँ नै छ साथीहरू, यी यस्तो छ है। तलतिर चाहिँ राम्रो नै छ, यहाँ माथितिर चाहिँ मात्रै अलिअलि धुपले यसरी डढेर चाहिँ यस्तो भयो कि साथीहरू। यतिको चाहिँ केही हुँदैन साथीहरू। म चाहिँ यसमा चाहिँ यो देन्थस सारिदिन्छु साथीहरू। यो चाहिँ मैले घरमै कटिङबाट बनाएको हो साथीहरू। हेर्नुहोस् न जराहरू चाहिँ कस्तो मजाले बलाइसकेछ। अस्ति भर्खरै रिपोर्टिङ गरेको पनि हेर्नुभयो होला साथीहरू, यसको यो देन्थसको रिपोर्टिङको भिडियो पनि हजुरहरूले है। यो दुईवटा छ, अरू पनि कस्तो राम्रो राम्रो छ कि बिरुवा चाहिँ। म चाहिँ यसलाई चाहिँ यो दुईवटामा मात्रै सारिदिन्छु, यसमा चाहिँ म यो दुईवटालाई मात्रै सारिदिन्छु साथीहरू। ल साथीहरू, यो चाहिँ मेरो अलरेडी नै तयार गरेर राखेको मेरो मलमाटो हो साथीहरू। मैले चाहिँ अस्ति यो देन्थसको बिरुवालाई यहीँ रोप्ने भनेर चाहिँ मैले माटो हालेर नै राखिराखेको थिएँ साथीहरू। ल अब चाहिँ म चाहिँ यिनीहरूलाई चाहिँ सारिदिन्छु, यो दुईवटालाई चाहिँ एउटै गमलामा सारिदिन्छु कि साथीहरू। म चाहिँ जरा चाहिँ कस्तो मजाले हालिसक्यो हेर्नुहोस् न, जरा चाहिँ मजाले हालिसक्यो है। अलिकति माटोलाई चाहिँ खोतालिदिउँ यसरी, यो पनि त्यसरी नै सारिदिन्छु। यसको नि जरा चाहिँ मजाले हाले साथीहरू। यो दुइटै बिरुवालाई चाहिँ म एउटै गमलामा सारिदिन्छु साथीहरू।
अब चाहिँ यसरी साइड साइडबाट यसरी माटो हालिदिउँ ल। ल यसरी चाहिँ मजाले साइड साइडबाट चाहिँ यसरी माटो हालिदिउँ है। अनि यो गमलालाई किन यत्तिकै खाली राखिराख्नु त साथीहरू, फुटेको छैन के छैन होइन, त्यो अलिकति त्यो धुपले पोलिदिएको मात्रै हो, डढाइदिएको मात्रै हो साथीहरू। ल साथीहरू, मैले चाहिँ यो मेरो देन्थसलाई चाहिँ, देन्थसको बिरुवालाई चाहिँ रिपोर्टिङ पनि गरिसकेँ है, देख्न सक्नुहुनेछ। अब यसलाई चाहिँ मजाले भिज्ने गरेर पानी हालिदिउँ ल साथीहरू। सुरुचोटिमा चाहिँ मजाले भिज्ने गरेर हालिदियो भने चाहिँ 4-5 दिनसम्म हाल्नु पर्दैन कि साथीहरू। ल मैले चाहिँ पानी पनि हालिसकेँ साथीहरू। अनि अघिको यो देन्थसको यो पोली ब्यागमा चाहिँ मैले फेरि माटो भरेर राखिदिएँ साथीहरू, किनभने चाहिँ मेरो फेरि यसमा चाहिँ जेरेनियमको बिरुवाहरू, जेरेनियमको कटिङहरूलाई सार्न, फेरि यसमा चाहिँ जेरेनियमको कटिङहरू सार्न मिल्छ साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ यस्तो पोली ब्यागहरू कहिले पनि फ्याल्दिनँ कि साथीहरू। यसरी नै फेरि अर्कोचोटिलाई कटिङहरू सार्न मिल्छ नि त साथीहरू। त्यही भएर चाहिँ मैले यसमा चाहिँ माटो भरेर राखेको छु साथीहरू।